राष्ट्रिय भाउजू कहाँ छिन् त ती राष्ट्रिय भाउजू? मैले सुनेको रविलाई नहटाइकन आउँदै आउँदैन भन्छन् अरे। यता सम्भावना उनी पक्राउ पर्ने छ अरे।
त्यही पक्राउ पर्ने डरले नै इन्डिया भागेको भन्ने खालको भाष्य आयो अलि अगाडि।
त्यो भए त्यो अहिलेसम्म त्यही छ। त्यो उहाँलाई चाहिँ भाउजू भनेर त्यसलाई नहटाउनुसम्म म आउँदिनँ भन्छन् र देवरहरू यहाँ बुरुक बुरुक उफ्रिन्छन्। कहाँ गएकी हुन् त हाम्री सांसद? अर्काको देशमा गइराखेकी छिन्, किन गएकी हुन् त? माओवादीले पनि 17,000 बलि चढाएपछि बल्ल त्यो आजको ठाउँमा आएको हो। त्यसकारण सडकमा आएको कुरा त्योभन्दा कम शक्तिशाली सडकले के पनि परिणाम ल्याउँदैन। विशाल जनविद्रोह नै हुनु पर्यो कि श्रीलङ्काको जस्तो राष्ट्रपति भवन नै क्याप्चर गरे नि त्यहाँबाट, र त्यो भ्रष्ट राजा पक्ष क्लिकलाई कहिले टाउको नउठाउने गरी देशबाट निकाला गरिदिए कि त्यो गर्नु पर्यो। अब होइन भने सडकमा आउनेको त्यत्रो अर्थ केही पनि बन्दैन। अब लोकतन्त्र भएको हुनाले लोकतान्त्रिक अभ्यासमा जाउँ भन्दाखेरि इलाम एउटा तात्कालिक एउटा अवसर हुनसक्छ। के चाहेको त जनताले? त्यहाँ जनताले दिन सक्छन् धक्का। अब त्यहाँबाट पनि त्यही कथा दोहोरिएर आयो भने त खड्गौलीले भनिरहेछ नि त, पुराना सबै दलहरू खराब हुन् भन्ने भाष्य नै गलत छ भनेर। त्यो त कसैले भनेकै छैन। भनेको के छ भनेदेखि तपाईँहरूले लोकतन्त्रको परिणाम आफ्नो मात्रै भागमा पार्नुभयो, छोरी बुहारी स्वास्नी साली। त्यति बेर चाहिँ विजय पाण्डे र हामीहरू चाहिँ नेपाल पाक्षिकमा लेख्थ्यौँ। अनि एउटा रिपोर्ट आएको थियो विजय पाण्डेको, जुन बेला गिरिजाप्रसाद कोइराला दाहिने देब्रे किसुनजी र गणेशमानलाई साथसाथै राखेर पत्रकार सम्मेलन गर्नुहुन्थ्यो, अब त दाहिने देब्रे या त गोविन्दराज होइन भने विजय गच्छदार मात्रै देखिन्छन्, अलिकति पनि भेद छुट्याउन सक्दा रहेछन् हो कि यी गिरिजा बाबु भन्ने लेखाएको थियो क्या उनले। अब हिजो मैले केपी ओलीको पछाडिपट्टि पनि अमृत बोरा त देखिनँ, तिनको पछाडि युवराज ज्ञवाली पनि देखिनँ, न अष्टलक्ष्मी शाक्य देखेँ, न काशीराज दाहाल देखेँ। काशीराज दाहाल होइन के अरे काशीनाथ अधिकारी, अलि वरिष्ठ नेतामध्ये कोही पनि देखिनँ। साना साना दुधे बालकहरू मुसुक्क हाँस्दै गरेको मैले यो मात्रै देखेँ। यस्तो अनुराग तपाईँहरूमा किन? तपाईँहरूका सहयोद्धाहरू कहाँ गए कमरेड भनिदिएको नि हामीले। हामीले कहाँ पुराना भएनन् भनेर भाष्य गरेका छौँ र? मलाई नै केपी ओलीको झोली भने डेढ अक्कलेहरूले त्यो हदबाट हामीले तिमीहरूको इतिहासको मूल्याङ्कन गर्थ्यौँ। 14 वर्ष ठट्टामा बसेका थिएनन् केपी ओली भनिदिउँ भनेको छैन नि त। जनताले पटक पटक मतदान गरेका छन्, तर परिणाम हाम्रोपट्टि आएन। तिमीहरूले मात्रै हकभोग गर्यौ। अनेक किसिमका अवसरवादीहरू, अनेक किसिमका बिचौलियाहरू, दलालहरू, हरेक कुरा। अब अहिले चाहिँ बालुवाटार मास्नेहरू, बाँसबारी मास्नेहरू, बाल मन्दिर मास्नेहरू, सर्दु मास्नेहरू, खर्दु मास्नेहरूलाई मात्रै तिमीहरूले बोक्यो। अहिले दमकको कुरा आयो नि त, एउटा गुरिल्ला रहेछ, विशेषले कि केले फैसला गरिदियो भन्ने सुन्थेँ। त्यो गुरिल्लो त यो माओवादीको विधान अधिवेशनको अग्रभागमा चाहिँ गरेर चाहिँ डन जस्तो बसिरहेको रहेछ। हो त्यस्ताहरूलाई मात्रै च्याप्यौ तिमीहरूले, किन यस्तो गरेको केटा हो भनिदिएको त हो हामीले। कहाँ हामीले पुराना सबै गलत हुन् भन्ने भाष्य कसले कहाँ कसले भनेको छ त्यस्तो? र कतिले चाहिँ व्यवस्था विरोधी के के प्रतिगामी सारा कुरा भने। व्यवस्थाको विरोध, अवस्था त खराब छ त। दुर्गा प्रसाईले पनि उठाएको प्रश्न यही हो त। लोकतन्त्रमा त त्यस्ता कुरा पाइन्, त्यस्ता कुरा त सुन्नु पो पर्छ त। इभन राणाहरूको पालामा पनि त्यस्तो कुरा सुनिन्थ्यो। सत्ययुगमा पनि रामचन्द्रको धोबी प्रकरण भनेको त्यही हो नि त। एक दिन राति हिँड्दै थिए रामचन्द्र, दुईटा धोबी अँध्यारोमा टुकी बालेर लुगा मिलाउँदै बात मार्दा रहेछन्। यो रामे अर्का अर्का लय स्वास्नी लिएर हिँड्छ, आदर्शको कुरो गर्छ भन्दै रहन्। ओहो, जनताको अभिमत त यो पो रहेछ भनेर रामचन्द्रले लगेर चाहिँ सीतालाई जङ्गलमा छोडिदिए। लवकुशको जन्म त्यही बेला गर्भवती थिइन् सीता। त्यो सही कि गलतमा विवाद गर्न सक्यो एउटा गर्भवती महिलालाई त्यस्तो एउटा आदर्श पतिले जङ्गलमा लगेर छोडिदिनु, सीता चाहिँ निर्दोष छिन् भन्ने कुरा रामचन्द्रलाई राम्रोसँग थाहा थियो। दुईटा धोबीले कुरा काटे भन्दैमा तिनलाई लगेर जङ्गलमा छोड्नु उचित कि अनुचित भन्नेमा डिबेट गर्न सकियो। तर जनताको अभिमतलाई उच्च प्राथमिकतामा राखिन्थ्यो त्यो बेला भन्ने कुराको नमुना हो नि त यो। अब अहिले मान्छेले यो नगर, तिमीहरू यो परिवारवाद नगर, छोरी बुहारी स्वास्नी साली बोकेर नहिँड। राष्ट्रिय सभा भनेको तिम्रा साली नाच्ने ठाउँ होइन त्यो। त्यो त लब्ध प्रतिष्ठित गरिमा साली लाने हो भने अल्पसङ्ख्यक लैजाओ, कमजोरलाई लैजाओ। मैले लानु पर्यो भने शहीद पत्नी होलान्, बिचरा रोएर जीवन काटिराखेका होलान्। 18 वर्षमा क्रान्तिका लागि लोग्नेले ज्यान उत्सर्ग गर्यो, आज उनीहरूको जीवन के होला, तिनका छोराछोरी कहाँ होलान्, घाइते अपाङ्गहरू कहाँ होलान्, त्यसमा अलिकति ध्यान पुर्याउन भनेको न हो। कसले भाष्यको कुरा गरेको छैन यहाँ, यो भन्न पाइँदैन त्यसो भने त उनीहरू केही पनि मान्दैनन् भन्ने कुरा यहाँबाट देखिन्छ। मान्दै मान्दैन उनीहरू केही पनि कुरा। आलो पालो खाने, चुनाव हारेका लठुवाहरूलाई राष्ट्रिय सभामा लैजाने, चुनाव हारेका लठुवाहरू मन्त्री भएर हिँड्ने। ऊ कृष्ण सिटौलालाई उनीहरूले कति गरेर एकचोटि पनि कृष्ण, अब त कृष्ण सिटौला वार्डमा गयो भने जित्दैनन् भन्छन्, उनीहरूले राष्ट्रिय सभामा लान आँटेर। यहाँ के मोलतोल मिलेन र पो त। कमरेडले भाइलाई नै लगेर त्यहाँ बनाए, अर्का कमरेडले सालीलाई नै त्यहाँ पुर्याए। अनि यो यही हो लोकतन्त्र भने, यही हो जनयुद्ध भने।
राष्ट्रिय सभा भनेको चाहिँ कि चुनाव हारेका कि श्रीमती गर्लफ्रेन्ड नभए भाइ साली थुपार्ने ठाउँ।
देखिरहनु भएको छ तपाईँ त्यहाँ पुग्नुपर्ने त तपाईँ देखिरहनु भएको छ। कृष्ण सिटौलाको नाम सुन्नु भएको छ, नारायण काजीको नाम सुन्नु भएको छ, वामदेव गौतमलाई चिन्नुहुन्छ, पछिल्लो साली प्रकरण तपाईँले नै भनिहाल्नुभयो। अब यो राष्ट्रिय सभाको अध्यक्ष भन्ने प्रचण्डको काकाको छोरो भन्ने छ, नातै पर्दो हो त देखि त रहनु भएको छ। अनि त्यहाँ पुग्नुपर्ने मान्छे को पुगेको छ र त्यहाँ? त्यहाँ कुनै लब्ध प्रतिष्ठित न उद्यमी पुग्यो, न मजदुर पुग्यो, न किसान पुग्यो, न अपाङ्ग पुग्यो, न यो शहीद पत्नीहरू पुगे। खोइ कोही त लानु नि, मैले लानु छ भने छ नि त। 17,000 मान्छे मरेका छन् भनेपछि त शहीद पत्नीहरू पनि त होलान् त्यहाँ, शहीद पतिहरू होलान् बिचरा त्यहाँ, नहोला नि त। खोइ त त्यहाँ त अझ त्यसलाई पनि उच्च प्राथमिकतामा नराखौँ, त्यो त एउटा सहानुभूतिको कुरा भयो। तर त्यहाँ जानुपर्ने भनेको त सहज तरिकाले कोही त्यहाँ पुग्न सक्दैन। जस्तो भारतमा तपाईँ देख्नुभयो नि, अहिलेकी जुन वित्त मन्त्री हुन् तिनले चाहिँ मेरो खर्च व्यवस्थापन गर्न सक्दिनँ, म चुनाव लड्दिनँ भनेन उनी। खर्च व्यवस्थापन जस्तो मलाई कसैले टिकट दियो भने के खर्चले कार्यकर्ता पाल्नै पर्यो, गाडी चढ्नै पर्यो, प्रचार प्रसार गर्नै पर्यो, अनि कसरी गर्ने त मैले त्यो काम? हो त्यस्ता खालका लब्ध प्रतिष्ठित राम्रो अनुसन्धान अन्वेषण गरेका प्राध्यापकहरू जस्तो यिनीहरूकै एउटा त्यहाँ पुगेकोले भन्यो नि अस्ति, त्यहाँ त महावीर पुन जस्ता व्यक्तिहरू पुग्नुपर्ने भनेर। अनि छन् त महावीर पुन त्यहाँ त उनीहरू नै बकिराखेका छन् नि, हामी गलत मान्छे हौँ त्यहाँ पुग्यौँ, पुग्नु पर्थ्यो महावीर पुन जस्ताले, त उनीहरूले नै बकिसके नि त। त्यहाँ त त्यस्ता मान्छे त पुगेका छैनन् जो एकदमै लब्ध प्रतिष्ठित क्या, त्यस्ता खालका व्यक्तिहरू चाहिँ का लागि राष्ट्रिय सभा परिकल्पना गरिएको थियो। त्यसो त भएन त। यो भन्दाखेरि प्रतिगामी भइन्छ त, पुराना दल भएनन् भन्ने भाष्य हो त यो। तर कमरेडको बुझाइ त त्यस्तो रहेछ, जे जे उनीहरू जसो जसो बाहुन बाजे उसै उसै स्वाहा।
उनीहरूले भनेको कुराहरू भयो भनेदेखि चाहिँ यो ठिक भन्ने भयो, नभयो भनेदेखि चाहिँ मिलेन भन्ने कुराहरू भयो। त्यो पात्रको विरोधभन्दा पनि प्रवृत्तिको चाहिँ नि विरोध होला डाक्टर साहब। त्यो त्यसो
होइन, पात्र मात्रै भएर हुँदैन, पात्रता चाहिन्छ भन्ने छ होइन। कुनै पनि मान्छेले जस्तो तपाईँ अहिले सोसियल मिडियामा अन्यत्र तपाईँले देख्नुभयो भने, सार्वजनिक ठाउँमा पनि तपाईँले देख्नुभयो भने पदाधिकारीलाई मान्छेले मान सम्मान गर्दैन नि, समाजले छोडिदियो क्या उनीहरूलाई। तपाईँ अहिले पनि योजना आयोगमा को छ, मन्त्री को छ, राजदूत को छ, अहिले मान्छेले हिसाब किताब गर्दैन नि। किन एउटा फटा बिचौलिया राजदूत भएर गयो, 3 करोड पैसा दियो राजदूत भयो, 2 करोड। ऊ हाम्रो यो एउटा देवरले फिदिमकोले भनेकै छ नि, मैले चाहिँ भाउजूलाई 2.5 करोडमा भनेर भनेकै छ। अर्की भाउजूले त्यहाँ यो बर्दिवासमा त त्यो पटुका कसेर मुड्की बजारेको पनि तपाईँ देख्नुभयो होला। अब यहाँ प्रकाशमानले आफ्नै श्रीमतीलाई अगाडि बढाए। अब अर्को त एउटै पनि एउटा काहीँ कोही एउटै छँदै हामीलाई बना भनेकै छैन नि त। त्यहाँभित्र एउटा वरीयता बनाओ, त्यहाँभित्र एउटा चाहिँ विज्ञता बनाओ। जस्तो राजाका पालामा आखिरी कुनै क्रान्तिकारी मान्छेलाई त राजाले अब आज हिजो तपाईँ देखिहाल्नुभयो सूर्यबहादुर थापाको जन्म जयन्ती रहेछ हिजो, बहुदल ल्याउनमा ठुलो भूमिका खेलेको भनेर शेरबहादुर त्यहाँ गएर बम्किराखेका थिए। हामीलाई थाहा छैन सूर्यबहादुर को हुन् भनेर। यस्ता फटा बस्ने देश क्या यो। ल हेर्नुहोस् कसले ल्याएको रहेछ त नेपालमा बहुदल? यो राजा भन्ने यस्तै पात्र छनौट गर्नाले नै राजाको यो हाल। मैले भेट्दाखेरि पनि ज्ञानेन्द्रलाई भनिदिएको थिएँ, तिम्रो पात्र छनौटै गलत भयो भनेर। ल हेर्नु त अहिले यता पञ्चहरू चाहिँ हाम्रो सूर्यबहादुर थापा भनेर काँध हालेर हिँडेका छन्, उता सूर्यबहादुर थापा त बहुदल ल्याउनमा निर्णायक भूमिका खेलेको पो अरे। ल हेर, त्यसकारण पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। अब जस्तो राजाले चाहिँ यस्ता खालका मान्छेहरू छनौट गर्थे होइन, कुनै पनि मान्छे राजाले छानेको मान्छे तपाईँ छि भन्न सक्नुहुन्न। कुनै हर्कबहादुर गुरुङ भने पनि, भेगबहादुर थापा भने पनि, बद्रीबहादुर श्रेष्ठ भने पनि, डाक्टर रामप्रसाद राजबाग भने पनि, यदुनाथ खनाल भने पनि, केशरबहादुर केसी भने पनि, घनेन्द्रबहादुर सिंह भने पनि, नयनबहादुर सुवार भने, नयनबहादुर खत्री भने पनि, मैले नयनबहादुर खत्री चाहिँ को चाहिँ मेमोयर पढेको थिएँ, अचम्मै लाग्ने भने क्या, सानो एउटा खरदारकै बैदारबाट डेभलप भएको राणाकालकै मान्छे रहेछ त्यो। यी हरामी कस्ता भने पछि यिनीहरूले त्यो राष्ट्रिय मानव अधिकार आयोग भन्ने दुम्बा थुपार्ने एउटा तलो छ त्यहाँ, त्यसको अध्यक्ष त्यही नयनबहादुर खत्री भने यिनीहरूले पनि पछि यदुनाथ खनाललाई पनि चाहिँ गिरिजाप्रसाद कोइरालाले परराष्ट्र सल्लाहकार बनाएर राखेका थिए। भेगबहादुर त यिनीहरूको पौष्य पुत्र नै भइहाले, के के त देखिरहनु भएको छ। त्यस कारण पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। राजाले कस्ता कृतज्ञ मान्छे बोकेर हिँडेका थिए भन्ने एउटा कुरूप दृष्टान्त त्यही भेगबहादुरको किताब पनि हो। त्यही राजाले त्यहाँ पुर्यायो। 23 वर्षको उमेरमा अमेरिकाबाट पिकअप गरेर ल्याएर 23 वर्षमा कोही सचिव हुन्छ? यसो हेरे तृष्ण छ केटो, गरी खाला यसले भनेर चाहिँ राखिदिए। त्यही सिँढी चढ्दै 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 कहाँ मात्रै ऊ जग्गा समेत चाहिँ हत्याएर बसेको रहेछ त्यहाँ। अहिले आएर त त्यो कुरा पनि बाहिर आयो। त्यस्तो चरित्र त थियो, लेकिन उनीहरूसँग जुन एक्सपर्टिजम हो त्यो त्यही किताब हेऱ्यो भने पनि देखिन्छ कि he was a brilliant person. त्यसकारण पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। मैले केशरबहादुर केसीलाई पनि 82 वर्षको उमेरमा भेटेको थिएँ। यहाँ कुमारी सिनेमा हलनेरी घर रहेछ उनको। मैले आफ्नो थेसिसको क्रममा भेटेको थिएँ। अब त्यति बेर कस्तो हुन्थ्यो भने राजाले चाहिँ जस्तो रामप्रसाद राजबागलाई चाहिँ राज्यमन्त्री बनाएका थिए होइन, त राज्यमन्त्री रिटायर भइसकेपछि थपक्कै उनीहरू युनिभर्सिटीमा गएर चाहिँ फेरि पढाउन थाल्छ। चर्च हाम्रो यो ठुलो डिप्लोमेट थिए नि अमेरिकाको, भर्खरै बिते 100 वर्षमा, के नाम थियो उनको, आजभोलि त बिर्सिन थाल्यो, मलाई डर पनि लाग्न थाल्यो क्या आजभोलि। ठुलो कुटनीतिक विश्व किसिन्जर, अब हेनरी किसिन्जर पढाउनै उनीहरू रिटायर भइसकेपछि जस्तो अल गोर जो भाइस प्रेसिडेन्ट भएको थिए जर्ज बुसको पालामा हो क्यारे, मलाई लाग्छ उनी अहिले पनि टिचिङमै छन्।
हेनरी किसिन्जर।
हाम्रो ओबामा पनि काममै जान्छन् भनेर म सुन्थेँ। अब यहाँको लठुवाहरू हेर त ल, आमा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  10 दुनियाँ गरेर प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट, आज मात्रै सोसियल मिडियामा देखिरहेको थिएँ राष्ट्रपतिको तलब के त रामवरणको तलब सुविधाको चाहिँ कुनै के बढ्यो भने 1.5 लाख कि कति पर मन्थ पाउँदा रहेछन्, 1.25 लाख रहेछ उपराष्ट्रपतिको, घर बन्दोबस्त गरिदिनु पर्यो। यिनीहरूलाई पाल्दा पाल्दै हाम्रो त सबै कुरा यसैमा सकिन्छ क्या, किनभने 250 भन्दा बढी संसारमा काहीँ पनि भिआइपी हुँदैन, काहीँ अमेरिका, यो रसिया, चाइना काहीँ पनि। यहाँ त 5000 जति छन् भिआइपीहरू। यिनीहरूको सबै घरमा अर्दली सेनाको मान्छे, प्रहरीको मान्छे यावत राखी छोडेको हुन्छ यिनीहरूले। सरकारी साधन, सरकारी सवारी, पिएसओ सुविधा हेर्नु त आमामामामा, यो देश त माग्ने भयो। यही कारण हामी यस्ता भएका। त्यसकारण बोलिदिनुपर्छ भनेर हामीले बोलिदिएका। यी सबै लाचार र अकर्मण्य छन् नि, जो स्वार्थको लागि नगरिकन म्याउ म्याउ गरेर बसिरहेका हुन्छन्। यो राणाकालदेखिको एउटा दासत्वको एउटा यिनीहरू रगतमै नेपालीहरूको त्यो पसे जस्तो लाग्छ क्या मलाई, रगतभित्रै। यिनीहरूको चरित्रको कुरा गर्ने हो भने त अहिले यहाँ टेलिभिजनको पर्दा फुट्छ, त्यस्तो दुश्चरित्र लिएर हिँडेका हुन्छन् यिनीहरू। त्यसपछि हामी यस्ता भएका छौँ नि, नत्र भनेको त स्वाभिमान नै नभएको, त्यो विज्ञता हुँदा हुँदै चाहिँ आत्मसमर्पण गर्ने, एउटा पदका लागि व्यभिचार गर्ने, त्यस्तो पनि मान्छेले गर्न सक्छ र भने।
यो दिन यो कसै न कसैले चिर्नुपर्ने भएको हुनाले हामीले यो बाटो रोजेका हौँ। यो कुनै पुरानो जति खराब नयाँ जति असल भन्ने भाष्य होइन। हामीले कहाँ नयाँ नयाँ सबैभन्दा ठिक कहाँ भनेको छ? जस्तो नयाँ यिनै त हुन्, रवि लामिछाने हुन्, यहाँ बालेन शाह हुन्, त्यहाँ हर्क शाह, यिनै त हुन् नयाँ भनेका। यिनीहरूको जय जयकार हामीले कहाँ गरेका छ र? तर पद्धतिबाट जाऊ, तिमीहरूको बाई प्रोडक्ट हो यो, यति मात्रै भनेको। अब यो जस्तो बालेन शाह र हर्क शाह, आज पनि मैले सोसियल मिडियामा एउटा मान्छेको देखिरहेको थिएँ, यी छेत्री बाहुनहरूले हर्क साम्पाङको किन यति खेदो खनिराखेको होला भनेर लेखिरहेको थिएँ। ल हेर्नु बुद्धि, यो सोचले कहाँ पुर्याउँछ त? जस्तो पहिचानको लागि होइन त, यो रेशम चौधरीको पार्टी पहिचानको लागि आएको थियो होइन त? अहिले यो लोग्ने स्वास्नीको झगडा पहिचानको लागि हो त? काटाकाट गरिरहेछन् त, त्यो पहिचान छ त्यहाँ? अब अहिले इलाममा उपनिर्वाचन भइरहेछ, पहिचानवादीहरू एक ठाउँमा छन् त, त्यो पहिचानको लडाइँ हो त त्यो? त्यसलाई नै सघाउन चाहिँ हर्क साम्पाङ उक्लेका छन्, त्यो पहिचानका लागि हो त त्यो? कि त्यहाँभित्र कुनै अन्तर्य छ? त्यो कुरा बुझ्छ नि छेत्री बाहुन भन्ने टाठो हुन्छ हरामी, फेरि बुझ्छ कुरो।
हर्क साम्पाङको शैली पनि त्यस्तै हुन्छ नि त डाक्टर साहब, जस्तो कतिपय प्रसङ्गमा यो एउटा नाम आउँदै गर्दा जस्तो उहाँले सामाजिक सञ्जालमा यो घन्टी पार्टीको डोलप्रसाद अर्यालले उहाँसँग सम्बन्धित रहेर उहाँले लेख्नुभएको स्ट्याटस, घन्टी पार्टीको श्रम मन्त्री डोलप्रसाद अर्यालले हिजो स्वतन्त्र उम्मेदवारलाई पछ्याउँदै गएर केन्द्रीय सदस्य दिन्छु, राष्ट्रिय सभामा लान्छु, कृपया उम्मेदवारी फिर्ता गरिदिनु भनेर भनेको जानकारी पाएँ।
अँ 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 अँ
यति नीच हरकत गर्न कसले छुट दियो चोरलाई भनेर ती डोलप्रसाद अर्याल मन्त्रीलाई चाहिँ लेखेको।
लु, अब यो मेयर जस्तो पदले यस्तो बोल्ने भन्ने कुरा कल्पना गर्न सकिन्छ? अब संयोगले म पनि फेरि छेत्री परेँ, छेत्री बाहुनले हर्क साम्पाङको किन विरोध गरेको होला? यो विरोध गरे हो र, यो त आलोचना मात्रै हो नि। आलोचना र यहाँको गोर्खा त त्यो विरोध आलोचना गाली पनि छुट्याउन जान्दो रहेछ। गोर्खाको त्यस्तो हुँदो रहेछ फेरि चिन्तन प्रणाली। त्यसकारण यो भएन बाबु, तिमी माथि, मैले नै कतिचोटि भने तिमी अहिले जिम्मेवार ठाउँमा छौ, यस्तो अभिव्यक्ति उपयुक्त हुँदैन भनेर। यो कुनै जनजाति विरुद्धमा हो र यो? म त भनिरहेको छु पहिचानवादी एक ठाउँमा हुने हो भने इलाममा पहिचानको पक्षमा प्रचार प्रसार गर्न जा। म अहिले अब त आचार संहिता लागिसक्यो कि के भयो, लागिसक्यो होला आचार संहिता के भयो यस्तो बोल्नुहुन्छ?
48 घन्टामा लाउँछ, 48 घन्टा।
ए त्यसो भने म अहिले पनि भन्दैछु पहिचान, किनभने यो खेलोमेलो भयो क्या। उनीहरू ज्यान मारेर अनि पहिचानको नाममा पार्टी गठन गर्ने, अनि पार्टी गठित भइसकेपछि काठमाडौँमा आएपछि लोग्ने स्वास्नी चाहिँ कपाल लुचालुच गर्ने, अनि पहिचानको कुरा गर्न मिल्छ? मधेसवादीले यही कुरा गरे, कोही पनि मधेसको हकितलाई लिएर कोही एकजना नै मैले देखाएको छैन। बरु कम्पेरिटिभली ऱ्यासनल त्यही उपेन्द्र यादव देख्छु म। सबैलाई बनाए नि त उनले, उता लगेर चाहिँ अशोक राईलाई पनि बनाए, कस कसलाई बनाए, यहाँ राजेन्द्र श्रेष्ठलाई बनाए। मधेसवादी पार्टी हो नि त, बरु उनले ट्राई गरे क्या बिचरा। यहाँ यी मधेसवादी भन्नेले त दहेज पनि संविधान सभाको सदस्य दिए, तपाईँलाई पत्ता लाग्दैन होला। दहेज क्या देंगे दहेजमा भनेपछि संविधान सभा एक ठु देंगे भनेर यिनी अस्ति हिजो अस्ति पनि एउटा कुनै कुन चाहिँ आयोगमा एउटा सदस्य पठाइराखेको छ यो कुन चाहिँ पार्टीले, यो हाम्रो महन्त ठाकुरको पार्टीले, त्यहाँ पनि छोरीकै को पठाइरहेको छ उनले। त्यस्तो गर्छन् यिनीहरू। अनि त्यो पहिचानको कुरा हो त्यो, त्यही हो मधेसका जनताले खोजेको त्यही हो। यो त मधेसका जनतामाथिको अझ ठुलो घात हो यो। त्यसकारण एमालेलाई त्यत्रो लखेट्थे नि त्यो बेला, तैपनि एमाले नै एका भने मधेसमा कारण चाहिँ यो थियो। जस्तो अब अहिले सबै बढाइदियो नि त, विमलेन्द्र निधिलाई डाँडा कटाइदिए, राजेन्द्रलाई डाँडा कटाइदिएनन्। मैले पहिला पनि भने यो महन्त ठाकुरलाई त उनको नाति पुस्ताको यो अमरेश कुमार सिंह भन्ने केटो त नाति पुस्ताको हो नि त, हाम्रै साथी सरको त मभन्दा जुनियर होला अझ, हानिदियो उसैले त। किन बुढाको यो गति छाडा देखेर क्या, छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने मान्छे रहेछ यो त। पदका लागि त्यत्रो पार्टीको अहिले काङ्ग्रेसमा भइदिए राष्ट्रपति, सर्वसम्मत राष्ट्रपति होइन, रामवरण त्यस्तो फिस्टो राष्ट्रपति हुन्थ्यो त, जुनियर हो नि त रामवरण यादव त। त्यो रामवरणलाई फेरि यिनीहरूले बनाउन भनेर बनाएको हो र गिरिजाको लागि नेपालमा गणतन्त्र ल्याएको, माओवादीले घात गरेपछि गिरिजाको कन्फर्मेसन नभएपछि त्यो त के अरे कुनै के हानेको टाढमा भन्छ नि के अरे उखान एउटा भन्नु त चित्रबहादुरवाला
कुन म ताक्छु मुडोवाला
होइन, लात्तले कोनि के हानेको टाँडमाथि भन्ने एउटा उखान छ क्या, हो त्यस्तो भएको मात्रै हो। त्यो त मैले चाहिँ भनिराखेको उखान चाहिँ के थियो भनेदेखि रामवरण भनेको त हिलोमा फालेको कमल हो, फालेको त यिनीहरूले हिलोमा थियो, यिनीहरूको दुर्भाग्य के भने त्यहीँबाट कमल फुलिदियो क्या। किन रामवरण अब कम्पेरिटिभली यिनीहरूभन्दा बेस्ट मान्छे थिए होइन, तर यिनीहरूले रामवरणलाई राष्ट्रपति बनाऊ भनेर बनाएको, त्यहाँ उम्मेदवारी दिएको हो र यो त पञ्चायत दिएको, भ्वाक्क जित्यो। त्यहाँ खेलोमेलो गरिदियो गर्ने विदेशी तत्त्व, स्वदेशी विदेशी तत्त्वले खेलोमेलो गर्ने क्रममा विदेशीले चाहिँ के गर्छ अरे, यो भन्दैन अरे क्या, परिवेश निर्माण गरिदिन्छ अरे। यसले यस्तो परिवार निर्माण गरिदियो कि तिनटै दलबाट चाहिँ प्रथम राष्ट्रपतिको उम्मेदवारीमा मधेसकै उम्मेदवार पर्थे। एमाले राम खिलावन कि के भन्ने उठाइदियो, यसलाई रामवरण उठाइदियो, अर्कोले राम राजा गरिदियो, राम विलास गरिदियो क्या, रामै राम गरिदियो क्या यिनीहरूले क्या। यताबाट राम विलास गरिदियो एमाले,
रामविलास कि रामप्रीत
रामप्रीत यादव के हो, रामप्रीत पासवान, यताबाट रामप्रीत गरिदियो, यताबाट रामवरण गरिदियो, उताबाट राजा राम नै ठटाइदियो फेरि उताकाले चाहिँ।
पासवान
यी रामै रामको लडाइँ हुँदाखेरि यो राम परेको हो, यिनीहरूले रामवरणलाई राष्ट्रपति बनाऊ भनेर बनायो अरे फटाहरूले, हुँदै होइन नि।
आफू नपाएपछि अनि ल त भनेको
यस लाता भनेर एउटा त मधेसीलाई दिएको नि भन्ने एउटा पन्छाउनको लागि पन्छाइदिएको, भ्वाक्क हिलोमा कमलको फुल दिएको, यस्ता खालका छन् यिनीहरू। फलस्वरूप हामी कहाँ पद्धति नै बसेन। अब गर्दा गर्दै एमाले ल हेर्नु त अब ऊ हाम्रो माओवादीले नै पनि अब गुरिल्लालाई लगेर त्यहाँ, अब त्यहाँभित्र त अब उपराष्ट्रपति कार्यालयलाई चाहिँ सुन तस्करीको हब बनाएर बसेका रहेछन् उनीहरू। केही लाज घिन हुन्छ भन्यो भने हामीलाई नै कुट्न आउने होला फेरि। अहिले सबै नवयुवराजहरू जेलमै छन्, के भन्ने त यसलाई? यो भएन साथी हो भनिदिएको, यो पुरानो भाष्य हामीले भने हो र कमरेडले भने जस्तो हो यो, यसमा सच्चाइ छैन। गोकुल बाँसकोटा को हुन्, कृष्ण गोपाल को हुन्, महेश बस्नेत को हुन् त? कालो मुसो लाएर दुर्गेलाई लखेटेर समस्याको समाधान हुन्छ? अनि यो पुरानो भाष्य गरे हो त हामीले? कुरै बुझ्दो रहन्छ मान्छेहरू, मलाई आश्चर्य लाग्छ क्या कहिलेकाहीँ। हामीले कहाँ पुरानो खराब जति खराब भनेर कहाँ भनेको छ हामीले? गुणगान गाएका छौँ हाम्रो त पुरानो त। केपी ओली 14 वर्ष जेल बस्नाले हामीले लोकतन्त्र पायौँ, प्रचण्डले कफन बाँधेर जनयुद्ध गर्नाले गणतन्त्र आयो भनिरहेका छौँ त। तर यसको अभ्यास गलत भयो, यो भन्न पाइने कि नपाइने? छोरी बुहारी स्वास्नी बोकेर हिँड्न पाइने, त्यस्तो पनि त्यसकै लागि ल प्रचण्डकै भनौँ न, ल कस्तो छ भने त 12 जना त प्रचण्डको परिवारबाट राज्यको ढुकुटीबाट तलब सुविधा खान्छन् भन्ने छ। वर्षमान पुनको 7 जना भन्थे हिजो, अब अहिले कति बनाए? हिजो के अरे वित्तमन्त्री थिए हिजो पनि, स्वास्नीलाई सभामुख बनाइदिए। अनि तिनका स्वास्नीहरूको राइफाडो गर्ने ठाउँ हो यिनीहरूको यो सदन भन्ने चाहिँ त्यस्तो हो र कुरा। सबै जिउँदा लास छन्, टुलु टुलु हेरिरहन्छन्। हामी जिउँदो बाबुको छोरो भएको हुनाले कहिलेकाहीँ हिम्मत गरिदिन्छु, कुरा त्यति त हो नि। त्यति बेर बिपीले भन्थे क्या, म त जनताको बाणी हुँ भन्थे क्या। जनताले यहाँसम्म राजाको निरङ्कुशता, निर्दलले बोल्यो कि पोल्यो भइहाल्थ्यो, अनि जनता यहाँसम्म आएर कुरो आफ्नो भन्न खोजेको अड्काउँथ्यो, यहाँसम्म जनताले ल्याएको कुरालाई म बाँडिदिन्छु भन्थे क्या बिपी। अब थुनु भने कति थुन्नु, बिपी 8 वर्ष सुन्दरीजल थुने, 8 वर्ष निर्वाचनमा गए, 8 वर्ष क्यान्सरको लागि लड्दा लड्दै उनको जीवन गइहाल्यो। होइन भने त राजाको घाँटीसँग मेरो घाँटी जोडिएको छ, राजा नरहे राष्ट्रियतै रहँदैन, देशै रहँदैन, यहाँसम्म भन्थे नि त बिपी कोइराला। तर सबैभन्दा बढी बिपी कोइरालाहरूलाई नै खेद्थे राजाहरू। अब अहिले पनि राजाको कुरा गर्ने सूर्यबहादुर थापा छन् र लोकेन्द्र कमलबहादुर थापाहरू छन् र कमल थापा त नारायणहिटी काण्डको जाँचबुझ गर्नुपर्छ भनेर ज्ञानेन्द्रलाई थुन्नुपर्छ भन्ने भावना दिन्थे। तर अहिले राजाको कुरा हेर्नुहोस् कि चाहिँ विपिन कोइराला गर्छन् कि मनिषा कोइराला गर्छन् कि प्रकाश कोइराला गर्छन्, यी मण्डले कुण्डले गर्छन् त। हामी त गणतन्त्रवादी भइसक्यो भन्छन् यिनीहरू त। त्यस कारण पात्र मात्रै भएर हुँदैन, पात्र त चाहिन्छ आदर्शका लागि, आदर्श बनाउनुपर्छ। गान्धी त्यसै चाहिँ लङ्गौटी लाएर हिँड्थे र सारा भारतका जनता लङ्गौटी पनि सम्भव छैन भने मैले सुट लाउनुको के अर्थ हुन्छ भनेर, नत्र सुट लाउनु जान्दैन थियो र गान्धी। त्यो ब्यारिस्टर हुनु नि त, गरिब कुनै गरिब परिवार हो र गान्धीको त लुङ्गी लाएर बस्थे त। अनि किन त? भारतमै पनि मार्क्सवादीका नेताहरू जम्मै टायरको चप्पल लाएर हिँड्थे, अनि यहाँका कमरेडहरू। त्यस कारण मैले यिनीहरू कम्युनिस्टै होइन ठग हुन् भन्ने मेरो कारण त्यो हो नि त।
डाक्टर साहब, अब यो जस्तो पछिल्लो समय राजाले एक किसिमको मनसुवा राख्दै जिल्ला जिल्ला पुगेर भाषण गर्दै एउटा सम्झौता गर्नु पर्यो भन्दै नयाँ सम्झौता नयाँ वार्तालाप भन्दैछन्। तत्पश्चात केपी शर्मा ओलीको भनाइ एउटा परिवार थपना गर्न सकिन्न, मारिराख्न सकिन्न, संवैधानिक दायराभित्र रहनु, संविधान पालना गर्नु भनेर शेरबहादुर देउवाको पनि गणतन्त्रको विकल्प छैन भन्ने आयो। राजाले यसरी मनसुवा राखेका भरमा र राप्रपाले दुई चार मान्छे सडकमा उतारेका भरमा, ती मान्छेहरूको टाउको हातखुट्टा तोडेको भरमा राजसंस्था पुनर्स्थापना हुन्छ त? हुँदैन भने उनीहरू यो के खालको रोइलोमा दौडिरहेछ?
अनि त्यो त कर्मकाण्ड हो, आफआफ्नो कर्म गरिरहने हो नि त। कथावाचकले कथावाचन गर्ने हो, पगरीमा कन्डम बोकेर हिँड्ने हो। जहाँ चाहिँ हिन्दूका कथावाचकहरू त्यस्ता हुन्छन् भनेदेखि अब नेताहरू कस्ता होलान् त? नेताहरूले आफ्नो आफआफ्नो कर्मकाण्ड गरेका हुन् क्या उनीहरूले। जस्तो शेरबहादुरले अर्को बहादुरले अब राजा आउँछ गणतन्त्र जान्छ भन्दै हिँड्ने कुरा त आएन होला। राजाले पनि गणतन्त्र ठिक छ भन्ने कुरा नि आएन होला। आफ्नो हामीलाई एउटा अन्तर्वार्ता लिँदा दिँदा त यसको लोकप्रियता, यसलाई धेरैभन्दा धेरै चाहिँ दर्शक श्रोताहरूले लाइक्स दिदिए हुन्थ्यो, भ्युज दिदिए हुन्थ्यो भन्ने लाग्छ भने उनीहरूको त राजपाटको कुरा पो छ त गाँठे।
अनि त्यो राजपाट भन्ने चिज चाहिँ इच्छा गरे भएर त प्राप्त हुँदैन होला फेरि।
अनि त्यो त मैले भनिसकेँ नि, चारवटा यसमा विधि हुन्छ भनेर। तपाईँहरू मानिदिनुहुन्न।
त्यो विधिमा त राजा स्वयं पनि जान अथवा त्यो विधि यथास्थितिमा पुग्न सक्ने परिस्थिति देखिँदैन। अनि राजाले चाहिँ जिल्ला जिल्लामा गएर भाषण गरे भएर कसरी प्राप्ति होला
होइन, त्यो त प्राप्तिको, त्यो त मैले भने त्यो कर्मकाण्ड हो। उनीहरूले आफ्नो कर्म गरेका छन्, कर्मको काण्ड घटाएका छन् उनीहरूले, अनि यिनीहरूले पनि आफ्नो कर्मकाण्ड गरेका छन्। जस्तो त्यही हाउसको तपाईँ कुरा गर्नुहोस्, तपाईँ देख तिनवटा तपाईँलाई म चाहिँ दृष्टान्त बताउँछु होइन। विश्वप्रकाशले के भनेको रहेछ भने राज्यका चाहिँ कुनै पनि आरोप इत्यादि भयो भने त्यसलाई अध्ययन तहकिकात गर्ने चाहिँ संरचनाहरू छन्, त्यसको आफ्नै प्रक्रिया छ। किन चाहिँ संसदीय छानबिन समिति चाहियो भनेको रहेछ विश्वप्रकाशले
त्यति बेलाको परिस्थितिमा?
त्यो हाउसमा, योभन्दा पहिलो हाउसमा, यही हाउसको अघिल्लो सेसनमा। रवि लामिछानेले चाहिँ के भनेको रहेछ भने राज्यका कुनै पनि अङ्ग भरलाग्दा र विश्वासिला नभएको हुनाले संसदीय छानबिन समितिको विकल्प छैन। गगन थापाले के भने भने त्यति बेर एमाले संसदीय समिति छानबिनको माग गरेको कुरा गलत हामीले भन्यौँ, त्यसो भन्नु गलत रहेछ, वास्तवमा संसदीय छानबिन समिति चाहिँ गठन गर्नु अपरिहार्य रहेछ
सुनकाण्डलाई लिएर
सुनगानलाई लिएर। अब यी तिनवटा जुन मैले कथनहरू त उद्धरणमा ल्याएँ, तपाईँ यसको फोरफार गर्नुहोस् त, यिनीहरू कस्ता मान्छे हुन् भन्ने यसबाट एउटा इम्प्रेसन निकाल्नुहोस् त। तिनवटा मैले भने होइन, यसबाट तपाईँलाई कस्तो छाप पऱ्यो ल भन्नु त।
आफ्नो अनुकूल हुँदाखेरि त्यो मध्ये जुन कुनै पनि ठिक भएन भनेदेखि त्यो सबै बेठिक भयो।
अनि यस्तो पनि लोकतन्त्र हुन्छ त? त्यस्ता मान्छे हुन् यिनीहरू। म त छक्क परेँ। मैले पहिला चाहिँ त्यो विश्वप्रकाशको सुनिरहेको थिएँ, ओहो यस्तो पो बोलेको रहेछ केटाले भन्ने लागिरहेको थियो मलाई। त्यसपछि फेरि सोसियल मिडिया प्रयोगकर्ताहरू आजभोलि त टाढा छन्, त्यो काम को गर्छ को नि मै नै बुझ्दिनँ, मेरै पनि कति ट्रोल भइरहेको हुन्छन्, मलाई नै अचम्म लाग्छ होइन। जस्तो अब मसँगै टकमा चाहिँ हाम्रो रामकुमारीले भनेकी रहेछन् नि त, रवि लामिछानेलाई नै कटाक्ष गरेकी रहेछन् होइन, त्यो पनि म ट्रोल भइराखेको देखिराखेको छु होइन। अब यो खालको चाहिँ यिनीहरू अब व्यवहार गर्छन् कि यिनीहरू। अब त्यसपछि विश्वप्रकाशको सुने यस्तो पो भनेको रहेछ भन्ने लाग्यो, अनि त्यसको अर्काना दिन त रवि लामिछानेको आयो। यो राज्यको संरचनाहरूमाथि विश्वास गर्ने कुनै आधारै छैन, यिनीहरू कुनै पनि भरलाग्दा नै छैनन्, त्यस्तो भनेको रहेछ। अब यो त कहीँ पनि नपुग्ने यात्रा हो नि त, यो यात्रा कहाँ पुग्छ त? यो त मैले त कहीँ पनि पुग्दैन, यो गन्तव्यहीन यात्रा हो यो। र लोकतन्त्र त्यस्तो हुँदैन, यसको आकार प्रकार हुन्छ, यसका मानक सिद्धान्तहरू हुन्छन्। आज बिहान मात्रै म यो डाक्टर गोपाल शर्माको किताब पढिरहेको थिएँ संविधान सभाबारे, त्यहाँ विधिको शासनको व्याख्या म सुन्दै थिएँ क्या।
संविधानवाद भनेको के हो भन्ने व्याख्या तिनले गर्दै थिए। राज्यका सबै क्रियाकर्महरू संविधानले निर्देशन गरे बमोजिम गर्नु नै संविधानवाद हो भनेर साह्रै सजिलो त्यहाँ अर्थ दिइराखेको पाएँ क्या। म अहिले कम्युनिस्ट आन्दोलनको भाग 4 लेखिरहेको थिएँ, त्यसमा चाहिँ संविधान सभाको कुरा लेख्नुपर्ने थियो मलाई। यो संविधान सभा भन्ने नै के रहेछ भन्ने मलाई चाहिएको थियो। स्रोत सामग्री खोज्दै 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 लाँदाखेरि मैले पैरवी प्रकाशनको डाक्टर गोपाल शर्माको त्यही किताब फेला पारेँ। संविधानवाद के हो भन्नेमा त्यो मैले फेला पारेँ। संविधान अनुसार राज्यका सबै काम कर्म चाहिँ संविधान अनुसार गर्नु नै संविधानवाद हो। र विधिको शासन, रुल अफ ल भनेको के हो? हिजो मसँगको टकमा चाहिँ केदार खड्काले चाहिँ विधिको शासन, रुल अफ लको कुरा गर्नुभएको थियो। विधिको शासन भनेको चाहिँ के हो त भन्ने प्रसङ्ग पनि त्यहाँ उल्लेख गरिरहेको छ, होइन? विधिको शासन भनेको चाहिँ त्यो अघिको ठिकै छ, त्यसलाई अझ एक्सेलरेट गर्दै विधिको शासन भन्नाले नियम कानुनहरू पनि, नियम कानुन ऐन जम्मै पनि संविधान अनुसार अधिशासित हुने प्रक्रिया नै विधिको शासन, रुल अफ ल भनेको त्यो हो। त्यो सब कुरा यहाँ केही प्रिभेल गर्छ त हाम्रो समाजमा? केही पनि कुरा प्रिभेल गर्दैन। त्यसकारण मैले भने वेस्टमिनिस्टर सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। अब मोरल र इथिक्स आफ्नो हुन्छ र त्यो स्वैच्छिक हुन्छ। हामीले रवि लामिछानेलाई उदाहरणमा ल्यायौँ, अब एमालेलाई किन उदाहरणमा ल्याइरहनु पर्यो? संसदीय समिति गठन नगरी हुँदैन भन्ने त एमाले नै हो नि त। अनि अहिले चाहिँ गठन गर्नु पर्दैन? अब राज्यका संरचनाहरू आफै चाहिँ शक्तिशाली छन्, सक्षम छन्, त्यसकारण छानबिन समिति चाहिँदैन भन्दा रहेछन् विश्वप्रकाश। सानो बिपी भन्दा रहन् फेरि काङ्ग्रेसले उनलाई चाहिँ सानो बिपीको भनाइयो छ। फेरि अहिले तिनै सानो बिपी कम्मर कसी कसी के भन्छन्, संसदीय समिति छानबिन नगरिकन हुँदै हुँदैन। कत्रो राम्रो भाषण दिएको पनि भन्छन् अस्तिको उनको त्यहाँ, त्यो वास्तवमा राम्रो पनि थियो, प्रस्तुति उनको चाहिँ शानदार पनि थियो, तर त्यसको अन्तर्य के थियो त? Very bad. यो के भाष्य हो? कमरेडले के भन्छन् त यसलाई लिएर? हामी त गुण र दोष भनेकै यही हो, प्रस्तुति गुड, अन्तर्य ब्याड, गुण र दोष भनेकै त्यही हो। एक पक्ष ठिक छ, अर्को पक्ष गलत छ। अब रवि लामिछाने भएको ठाउँमा आउँदाखेरि रवि लामिछानेले पनि त्यही भनेका छन्, राज्यका कुनै अङ्ग र निकायमा विश्वास गर्नै सकिँदैन, त्यस कारणले भन्नु पऱ्यो संसदीय छानबिन समिति अपरिहार्य छ। अब अहिले आफै गृहमन्त्री छन्, चाहिँदै चाहिँदैन भन्छन्, फेरि गठन गर्न थाल्यो भने त हामी त सरकारै तोडिदिन्छौँ पो भन्छन् त साथीहरू त। यो के हो भने त हामीले यो नयाँ हो कि पुरानो हो कि के? हामीले नयाँ भन्दैमा नयाँले चाहिँ जे भने पनि ठिक भनेका छौँ र हामीले पुरानो सबै ठाउँमा गलत हामीले कहाँ भनेको छ? तर जनताले परिणाम पाएन, अवस्था ठिक छैन, यो त हामी भन्छौँ। त्यो भनेको पाँचवटा हामीले विधि बताइदिएकै छ, right man right place, reward and punishment, accountability, meritocracy, transparency is equal to democracy, otherwise mobocracy. यो त मबोक्रेसी हो। छोरी बुहारी साली स्वास्नीलाई राष्ट्रिय सभा लाने पनि त्यो कुनै लोकतन्त्र हुन्छ? लोकतन्त्र लड्ने योद्धाहरू त्यहाँ छैनन्। एमालेकै बनाऊ न, हामीलाई बनाऊ भनेको छ र कुनै एउटा एमाले नै लगेर त्यहाँ बनाऊ, तर तिमीहरूको छनौटको जुन कायदा छ त्यो गलत छ। सालीहरूको प्रभुत्व भयो, स्वास्नीहरूको हैकम भयो। अब अहिले ऊ राष्ट्रिय भाउजू कहाँ छिन् त ती राष्ट्रिय भाउजू? मैले सुनेको रविलाई नहटाइकन आउँदै आउँदैन भन्छन् अरे, यता सम्भावना उनी पक्राउ पर्ने छ अरे।
त्यही पक्राउ पर्ने डरले नै इन्डिया भागेको भन्ने खालको भाष्य आयो अलि अगाडि।
त्यो भए त्यो अहिलेसम्म त्यही छ। त्यो उहाँलाई चाहिँ भाउजू भनेर त्यसलाई नहटाउनुसम्म म आउँदिनँ भन्छन् र देवरहरू यहाँ बुरुक बुरुक उफ्रिन्छन्
देवरहरू उफ्रिनुको पछाडिको कारण भाउजूको निर्देशन रहेछ त्यसो भए।
होइन। अब त्यस्तो एउटा र्युमर रहेछ क्या बजारमा, थाहा छैन नि। पारदर्शिता भनेको त्यो, म चाहिँ व्याख्या मात्रै गर्दिनँ। पारदर्शिता भनेको के भने के हो त आखिरी? भाउजूमा अछ्यान लडिरहेको छैन हँ गरेर यहाँ हामी चाहिँ ठट्टा गर्ने हो भने त संवेदनशीलता पनि रहेन हाम्रोमा। त्यसकारण पारदर्शिता चाहियो। के हो त, ठ्याक्कै के हो त? उनी त तलब सुविधा खाने सांसद हुन्, ठुलो नेताकी स्वास्नी मात्रै होइनन् नि त उनी। उनलाई गौरव के छ भने म ठुलो नेताकी स्वास्नी हुँ। हाम्रो बाध्यता के भने उनी हाम्रो राजस्वबाट तलब भत्ता खाने सांसद हुन्। हाम्रो समस्या चाहिँ क्या फेरि त्यसमा त विरोधाभास छ। त्यसकारण हाम्रो तलब भत्ताबाट पेट पाल्ने प्रतिनिधि भएको हुनाले हाम्रो हक चाहिँ के छ भने कहाँ गएकी हुन् त हाम्री सांसद? अर्काको देशमा गइराखेकी छिन्, किन गएकी हुन् त? ठुलो नेताकी स्वास्नी हुन्, कतै देश विरुद्ध साँठगाँठ गर्ने कुरा, राष्ट्रिय राजनीतिमा हस्तक्षेप गराउने प्रपञ्च त त्यहाँ भइरहेको छैन। अब यो नयाँ हो कि पुरानो त कमरेडले भनिदिनु पर्यो। यो भाष्य कस्तो हो त फेरि? यो भन्न पाउने कि नपाउने रैतीहरूले? मेरो विचारमा पाइन्छ। त्यसकारण हामीले यो हिम्मत गरिरहेछौँ।
डाक्टर साहब, अब यी तमाम परिस्थिति एकातर्फ छ, देशको हालत एकातर्फ छ, ती संसद प्रयोजनविहीन छ, घर आँगनको सरकार भन्छन् ती स्थानीय प्रदेशहरू, त्यो केन्द्रमा चाहिँ नि यसो चाहिँ केही गोटी चल्यो भनेदेखि ती सबभन्दा पहिला त्यहाँ चाहिँ तछाड मछाड हुन्छ। बाटो जुन खालको तय गर्दैछन् त्यहाँ स्थानीय स्तरका नेताहरूलाई बदनामित गराउने र तिनलाई उठ्नै नसक्ने बनाउने परिस्थिति यसले सिर्जना गर्छ कि गर्दैन, कि केन्द्रकै निर्देशनअनुसार चल्ने हुन्छ, केही पनि फरक पर्दैन भन्ने लाग्छ आगामी दिनमा चाहिँ?
होइन, यो त अब स्थानीयले त हिसाब किताब गरिहाल्छन्, तर तपाईँले भन्नुभएको भन्दा पनि परिवेश चाहिँ पर्भर्टेड भएर अझ भ्रष्टीकरणतर्फ जाला, नेताहरू चोक चोकमा लखेटिने, कुटिने, पिटिने, गलत मान्छेको प्रतिनिधित्व हुने, गलत मान्छे अगाडि आउने। आखिरी राजनीतिमा उनीहरूको त ठुलो लगानी छ होइन, कति त योग्य मान्छे जस्तो भनौँ न तपाईँ शङ्करै पोखरेल अब विस्थापित हुनु पर्यो नि त। यही बडाबडले त त्यस्तो कुरा भएको हो नि। शङ्कर पोखरेल काबिल छैनन् भन्ने कुरा त होइन नि त, होइन? उनको ध्येय निश्चय नै गलत होला, तर उनको काबिलियतमा त मान्छेले प्रश्न उठाउँदैन नि त। तर आज उनी पाखा परे नि त। लोकलमा पर्ने प्रभाव त यस्तो हो। प्रचण्डले भागेर गोर्खामा पुग्नु पर्यो नि त। अब मानुषी भट्टराई त वास्तवमा छोरीको हैसियतमा उनले अग्रता पाउँदै गरेको स्थिति भए पनि त एउटा सम्भावना भएकी युवा थिइन् नि त। त बाबुको गलत भूमिकाको कोपमा, आमाको गलत भूमिकाको कोपमा त छोरी परिन् नि त। रासोपाबाट उनी अगाडि आएकी भए त डेफिनेटली जित्ने कुरा हुन्थ्यो त्यहाँ। स्वर्णिम वाग्लेहरू जस्तो हाम फालेर गइदिएकी भए त उनलाई पनि त सम्भावना त पर्याप्त थियो नि त। अब त्यो नहुने बित्तिकै अब रासोपामा जस्तो किसिमको प्रतिनिधित्व भइरहेछ, ढाका कुमार त्यसको एउटा दृष्टान्त हो। यस्तो खालको पात्र त्यहाँ आइलाग्छ नि त। बेहोर्नु त भोलि हामीले पर्छ नि त। हर्क साम्पाङको प्रोडक्सन त्यहीँबाट भइरहेछ, किन चाहिँ छेत्री बाहुनहरू हर्क साम्पाङलाई लखेट्छन् भन्ने भाष्य खडा गर्छन् फेरि यहाँ भाष्यकारहरू। मैले भन्न खोजेको कुरा चाहिँ के भने यस्तोबाट यस्तो किसिमको दुष्प्रवृत्ति हाबी हुने खतरा हुन्छ र त्यो जम्मै खतरालाई भोलि कसले वहन गर्नुपर्छ भन्दा आम जनताले। अब अहिले यही हामीले रेशम चौधरीवाला कुरा गऱ्यौँ नि, उनीहरूले थारू पहिचानको नाममा त्यो शक्ति निर्माण गरेको, आखिर त्यसलाई लगेर उनीहरूले कहाँ लगेर बिछ्याइदिए त? त यो पहिचानसँग सम्बन्धित छ, तर पहिचानबाट उनीहरूले निर्माण गरेको भाष्य हो यो। सबैको कुरा यही हो। त यसले चाहिँ हाम्रो सामाजिक सद्भाव र मुलुकको अविभाज्यतामा घातक असर गर्छ। हाम्रो वार्न गराउने पोइन्ट भनेको त यो हो नि त। त यो तरिकाले चाहिँ दुष्प्रभाव पर्छ। त्यो अनुसार जस्तो यहीँ भनौँ म भनिरहेको हुन्छु नि त, अब युवाको नाममा होइन जस्ता जस्ता पात्रहरू माथि आए, लडेका थिए त, लेखनाथ नेउपानेहरूले पनि लडेका हुन् होइन, खोइ त छैन। अब रामकुमारीहरू पनि राम्रो प्रतिभा थिए, के भयो त? दलको नेताको लुचाचुँडीको कोपमा युवा परेको हो नि त। अब अहिले रामकुमारी ऊ केपी ओली धाउन थालिन्, देखिन् ओहो गलत बाटो हामीले हिँडेछौँ भन्ने त थाहा हुन्छ नि त। अब ऊ बिग्री क्यारियर बर्बाद भइसक्यो, अब खड्गोले अर्को टिम अगाडि बढाइसके, त यसले गर्दा त के कस्तो प्रभाव पर्यो त? अब तल ठेकेदारभन्दा अरूले टिकटै पाउँदैन, चुनावै जित्दैन, यस्तो अवस्था हुन्छ नि। राप्रपामा कुटाकुट त देख्नुभयो नि, त्यस्तो स्थिति हुन्छ। किनभने चुनाव खर्चिलो छ, ऊ अहिले इलाममै पनि काङ्ग्रेसको ठेकेदारै भन्ने छ, कि चाहिँ नेताको छोरै हुनु पर्यो कि चाहिँ यी यस्तै किसिमको बाढीले त्यहाँ प्रभुत्व जमाउँछ। अब जे हुँदाखेरि पनि एउटा पद्धति बसेन भने त लोकतन्त्र बलियो हुँदैन नि त। त्यस कारण मैले त्यो पाँचवटा अघिको कुरा गरेको कारण त्यो थियो। राइट, यो meritocracy, accountability, transparency, right man right place, reward and punishment. राम्रो काम गर्यो भने त्यसलाई प्रवर्धन गर्ने, रिवार्ड एन्ड पनिसमेन्ट। गलत गर्यो भने 70 करोड बोकेर हिँड्यो भनेदेखि त्यहाँ बस्नुपर्छ तिमीले। अब 70 करोड बिचरा युवै हो नि त गोकुल बास्कोटा पनि, 70 करोड बटुल भन्यो बटिदियो, चुनाव अब जनता फेरि ऊ रामकुमारले भने जस्तो क्या, अब जनताले त्यहीँ लगेर हालिदियो, अब हामी के गरौँ त भने त्यति बेर गोकुलकै एउटा थियो क्या, म एउटा कार्यक्रममा शम्भु थापासँग थिएँ, लगेर सुन त्यति बेर हस्ती चलिरहेको थियो गोकुल बाँसकोटाको, जहीँ तहीँ गोकुल बाँसकोटा थियो त्यति बेला। त्यो 70 करोडले मात्रै उनलाई अलिकति ठेगानमा राखिदिएको, अन्यथा गोकुल बाँसकोटा, गोकुल बाँसकोटा सञ्चार मन्त्री पनि थिए त्यति बेला। गएर सुनाइदिनु, अनि जनताले त्यो सब कुरा हिसाब किताब गरेर बसिराखेका छन्, खबरदार यो लगेर सुनाइदिनु गोकुल बाँसकोटाहरूलाई भने शम्भु थापाले। यसको जवाफ त गोकुल बाँसकोटाले कसरी दिए? जनतालाई सुनाइयो र जनताले चाहिँ आदेश पनि दिइसके, त्यो पर्खिरहनु आवश्यकै छैन भन्ने उनले चाहिँ प्रत्युत्तर गरे। किनभने शम्भु थापा उदयपुरबाट चुनाव हारेर आएका थिए, गोकुल बाँसकोटा काभ्रेबाट चुनाव जितेर आएका थिए, जनताले त सुनाइसके नि त नतिजा। त्यस कारणले अब यो मिसलिड हो कि यो न्याय हो कि यो अन्याय हो कि पारदर्शिता चाहिन्छ भनेको त्यहाँ हो। म चाहिँ खालि एक दुईजना यस्ता खालका पात्रहरूको नाम प्रसङ्गवश लिइदिन्छु, तर मेरो उनीहरूलाई केन्द्रमा राख्ने हिसाब होइन। त्यसलाई बुझिने पार्नको लागि सैद्धान्तिकरणले मात्रै नहुने, त्यसलाई व्यवहारिक रूपमा पनि हेर्नु आवश्यक भएको हुनाले मात्रै मैले यी पात्रहरू नाम लिइदिएको होइन भने मलाई पनि उनीहरूको जय जयकार गरेर मालामाल हुने रहर त किन छैन होला र? छ नि त जय जयकार। ए यति गर्दाखेरि त के ओलीको झोले भन्छन्, ओलीको झोले भए त राष्ट्रिय सभामा पुगिहाल्थ्यो नि, म त भनिरहेको थिएँ त त्यहाँ जनताले। अब एमाले विचार गर्नुपर्छ, सुरेन्द्र केसी जस्ता मान्छेलाई राष्ट्रिय सभामा लैजानुपर्छ। यहीचोटि पनि तपाईँ सोसियल मिडिया त देख्नुभयो होला।
हो।
अब यहाँ न्याय गर्दैनन् उनीहरू। अब यसको प्रभाव कहाँ पर्छ त भन्छ, त्यो स्रोत हो नि रवि लामिछानेहरू, बालेन शाहहरू, हर्क साम्पाङहरूको आगमनको स्रोत त त्यो हो नि त। किनभने अहिलेको मूल प्रभाव भनेको त सोसियल मिडिया हो नि त। सोसियल मिडियाको भावनालाई चाहिँ सम्बोधन गर्न सकिएन भने घात हो, त्यो तरिकाले चाहिँ प्रभाव पर्छ। स्थानीय भन्नुहोस्, राष्ट्रिय भन्नुहोस्, प्रादेशिक भन्नुहोस्, जेसुकै भन्नुहोस्, अहिलेको सम्पत्ति भनेकै यही हो। अब यो चिज बुझ्ने कि नबुझ्ने सबै कुरा त्यसमा भर पर्छ र त्यही कारण रवि लामिछानेहरूले यिनीहरूको टाउको टेकेको हो। अब यिनीहरू उप प्रधानमन्त्री हुन अहिले गगन थापाहरूको तेस्रो टर्म तपाईँले भन्नुभयो नि त, उनीहरूलाई सम्म एउटा भरपर्दो मन्त्रालय प्राप्त भएन, रवि लामिछानेलाई कसरी भयो त्यो भन्नु त? रोजी छाडी चारवटा मन्त्रालय भनेको त एमालेको कति सिट छ? 78 सिट होला, 8वटा सबैभन्दा छोडी मन्त्रालय 8वटा, 88, अनि त्यसो भने 20वटा सिट भएका रासोपाले चाहिँ कसरी रोजी छानी 4वटा मन्त्रालय भन्नु त?
काङ्ग्रेस र एमाले तर्साउनेलाई सधैँका लागि बन्द गरौँ न भन्न थालेका छन् गगन थापा, त्यही भएर हो।
ढिलो भएन त? अब होला, तर ढिलो भएन
तर फेरि अब एउटा कोणबाट हेर्दाखेरि चाहिँ उनीहरूको कारणले गर्दाखेरि यिनीहरू जन्मिए। अब लोकतन्त्रमा अल्पमतको कदर पनि भन्ने, अनि फेरि लोकतन्त्रको मसिहा दलको महामन्त्रीले अरूलाई चाहिँ सबै निषेध गरौँ किनभने हामीलाई दिएनन् भन्ने कोणबाट बुझ्न सकिन्छ कि सकिँदैन यसलाई?
होइन, सकिन्थ्यो तर ढिलो भइसक्यो। किनभने गठबन्धनलाई जहिले पनि घातक प्रहार गर्ने उनी गगन थापा होइन नि त। होइन भने अब के भनेको अरे गगन थापाले?
काङ्ग्रेस र एमाले तर्साउनेलाई सधैँका लागि बन्द गरौँ।
हो, अब यी तर्साउनेहरू कहाँबाट आएका हुन् त? थपकन माओवादी र काङ्ग्रेस मिलेकै थिए त, मिलिरहेका भए अनि यी तर्साउनेहरूको त टाउकै उठाउने सम्भावना हुँदैन थियो, हुन्थ्यो। हिजो हो थपकन प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको भएदेखि अनि यिनीहरूलाई सरकारमा ल्याउने अवस्था बन्थ्यो त। त्यहाँ
यसलाई यता निर्वाचन प्रणालीसँग पनि जोडेर उहाँले हेर्न खोजेको जस्तो देखिन्छ। निर्वाचन प्रणालीको हकमा चाहिँ डाक्टर साहब कि उनीहरूले नै तयार गरेको यो संविधान सभाबाट त्यसलाई ठुला दल मिलेर बरु परिवर्तन गर्दै भइहाल्यो नि त, होइन र?
परिवर्तन गरे, परिवर्तित सन्दर्भमा यिनीहरूले भनेकै सिक्का जम्छ भन्ने ग्यारेन्टी छ र? त्यसकारण प्रणाली समस्या नै होइन, यहाँ आचरण संस्कार समस्या हो। प्रचण्ड चितवनबाट लखेटिएर गोर्खा उक्लिनु पर्ने स्थिति भनेको त योभन्दा गए गुज्रेको स्थिति के हुनसक्छ बाबु? कमान्डरले पनि युद्धको मैदानबाट भाग्ने हो, मिर्जाफर रहेछन् नि त प्रचण्ड त। अब यिनले गोर्खाबाट पनि लखेटिनुपर्छ, अनि कहाँ जाने त? रोल्पा भन्छन् मान्छेले,
अब प्रचण्ड रोल्पा जान्छन् भनिरहेका छन् सबै।
भनिरहेछन्, अनि रोल्पा त्यसपछि कहाँ जाने? ताक्लाकोट जाने? त्यस कारणले यो भूगोलको समस्या होइन नि त, संस्कारको आचरणको समस्या हो। आचरण राम्रो गर्नु जनताले न्याय गरिहाल्छन् नि। हर्क साम्पाङलाई हेप्थे नि त धरानमा, ए हेपेको भनेर अब अहिले हेर्नुहोस्, तर अब हर्क साम्पाङको तपाईँ आचरण हेर्नुहोस् कस्तो, उनको शैली हेर्नु त, उनको जसरी उनलाई अरूले हेपेका थिए यिनले पनि अरूलाई त्यसरी नै हेपिरहेको पाइन्छन्। अब यो छेत्री बाहुनको समस्या भन्थे फेरि डेढ कलेहरूले, यो छेत्री बाहुनको समस्या हो र यो। हामी त भक्त हौँ हर्क साम्पाङका, तर त्यसको मतलब दास होइनौँ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।